कसैको अनुहार हेरेर तर्सिनु पर्दैन होला, तर्साउन कोसिस गरिएला, तर तर्सिनु पर्दैन। र मैले अझ यो पनि भन्ने गरेको छु, तपाईँहरूलाई कसैले तर्साउन आयो भने उहाँहरूलाई भनिदिनुहोस्, मेयर चिरीबाबुसँग कुरा गर्न जानुहोस्, उहाँको तर्फबाट हामीलाई रोकावटको फोन आयो अथवा चिठी आयो भनेदेखि हामी इमिडिएटली त्यसलाई रोक्छौँ, होइन भने हामीले डिस्टर्ब नगर्नुहोस् महाशय भनेर भन्नुहोस् भनेको छु। तसर्थ यी र यस्तै परिप्रेक्ष्यमा महानगरपालिकाबाट थुप्रै कामहरू भइरहेको दृष्टान्त यहाँले देखि नै हाल्नुभयो। र हाम्रो चाहिँ महानगरपालिकाको धेरै नीतिहरूमध्ये हामीले चाहिँ अङ्गीकार गरेको one of the best policies चाहिँ सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। र मलाई खुसी लाग्छ कि आज हाम्रो सम्पदा प्रेमी हाम्रो साथीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूले हामीलाई सामाजिक सञ्जालमा कुनै पनि किसिमको क्रिटिसिजम गर्नुभन्दा पहिला नै हामीले त्यो सम्पदामा चाहिँ हाम्रो ध्यान दृष्टि पुगिसकेको हुन्छ। तरै पनि यहाँहरूको त्यस्तो किसिमको सुझावलाई हामी welcome गर्छौँ, हामी स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो निमित्त I opener हो।